सबैलाई प्रभु येशू ख्रीष्टको प्रेमी नाममा जय मसीह। सबैले बाइबल खोल्नुहोस्, एउटा पद पढौँ मिलेर। पहिलो तिमोथीको पुस्तक 5 अध्यायको यसको हामी एउटै पद मात्रै पढौँ, 8 पदलाई।
तर यदि कसैले आफ्नाहरूका निम्ति र विशेष गरी आफ्नो परिवारका निम्ति प्रबन्ध गर्दैन भने उसले विश्वासलाई इन्कार गरेको हुन्छ र ऊ अविश्वासी भन्दा पनि झनै खराब भएको छ।
एउटा घरमा, एउटा परिवारमा सबै वर्गका मान्छेहरू हुन्छ, सबै स्तरका मान्छे हुन्छ। कोही वृद्धहरू हुन्छ, प्राचीनहरू है, कोही जवानहरू हुन्छ, कोही बालकहरू हुन्छ। एउटा परिवार भन्ने कुरा चाहिँ त्यो सबै वर्गका मान्छेहरू मिलेर बनिन्छ। एउटा विश्वासी, एउटा परमेश्वरलाई विश्वास गर्ने मान्छेले चाहिँ आफ्नो परिवारको सन्दर्भमा ऊ कति धेरै सेन्सिटिभ हुनुपर्छ, उसको कति ठुलो जिम्मेवारी छ। रिलेसन र रेस्पोन्सिबिलिटी भन्छ नि, सम्बन्ध र उसको उत्तरदायित्व। यसकारण कुनै पनि एउटा मान्छेले एउटा परिवारमा आएर उसले त्यो परिवारको एउटा सम्बन्धलाई बचाएर राख्नको लागि अनि त्यो परिवारमा जोडिएको सम्बन्ध र त्यो परिवारभित्र भएको आफ्नो परिवारलाई जोगाउनको लागि चाहिँ नि एउटा व्यक्तिले चाहिँ एकदमै गहिरो भूमिका उसले निभाउनुपर्छ। किनभने परिवार भनेको चाहिँ प्रेम, क्षमा अनि बलिदान र समर्पण, सेवा र समर्पणको आधारमा चाहिँ एउटा परिवार चाहिँ खडा भएको हुन्छ। एउटा परिवार त्यसै कस्तो राम्रो परिवार भन्छौँ हामी, तर एउटा राम्रो परिवार हुनको लागि चाहिँ त्यहाँनिर त्यो परिवारको आधार चाहिँ उनीहरूको बेस, उनीहरूको जग चाहिँ प्रेममा, क्षमामा, सेवामा, समर्पणमा आधारित हुन्छ। त्यो परिवारका सदस्यहरू कति एकादशलाई प्रेम गर्नेछन्, त्यो परिवारका सदस्यहरू कति एकाप्रति क्षमाशील छन्, त्यो परिवारका सदस्यहरू एउटाले अर्कोको सेवाप्रति उनीहरू कति समर्पित छन् भन्ने कुराले नै आज ठहर गर्छ कि त्यो परिवार सुन्दर हुनु र नहुनुमा चाहिँ। यसैले गर्दाखेरि यहाँनिर के भनिएको छ भनेदेखि एउटा परिवारमा चाहिँ एकजना व्यक्ति चाहिँ उसको कति ठुलो जिम्मेवार छ। तर यदि कसैले त्यो बुझ्दैन, ऊ परिवारको एउटा सदस्य त हो, मानौ ऊ घरको बाउ हुनसक्छ, ऊ घरको आमा हुनसक्छ, घरको ऊ दाजु हुनसक्छ, दिदी हुनसक्छ, भाइ हुनसक्छ, बहिनी हुनसक्छ, छोरी हुनसक्छ, बुहारी हुनसक्छ, कुनै पनि उसको आज स्थान छ एउटा घरमा। तर त्यो आफ्नो दायित्वलाई यदि उसले बुझेन भनेदेखि चाहिँ त्यो मान्छे चाहिँ अविश्वासी भन्दा पनि खराब, अर्थात् हामीले सिधा भाषामा भन्नु पर्यो भने त्यो मान्छे चाहिँ महादुष्ट पापी भनेको। किनभने अविश्वासी भन्छ यहाँनिर भन्छ होइन। यदि कसैले आफ्ना र आफ्नो परिवारको निम्ति ठिक प्रकारले प्रबन्ध गर्दैन भने चाहिँ त्यो मान्छे चाहिँ अविश्वासी भन्दा पनि खराब भनेको चाहिँ त्यो मान्छे चाहिँ महादुष्ट मान्छे हो भनेको है। यसै कारणले गर्दा आज तपाईँ र म जतिजनाले परमेश्वरलाई विश्वास गरेका छौँ, हामी भन्छौँ म एउटा विश्वासी हो होइन, मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छु भनेर म भन्छु भनेदेखि चाहिँ एउटा विश्वासीले, एउटा धर्मी मान्छेले चाहिँ आफ्नो परिवारप्रति चाहिँ ऊ चाहिँ एकदमै बेसी है के हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। यसकारण इजरायलीहरूको हकमा पनि हामीले त्यो कुरा पहिला पनि भनेका छौँ कि इजरायलीहरूको हकमा पनि उनीहरूलाई अनिवार्य रूपमा जब उनीहरूको छोराछोरी हुन्थे, यहुदीहरू विशेष गरेर उनीहरूका छोराछोरीहरूलाई चाहिँ लेवी व्यवस्थाका पुस्तक चाहिँ उनीहरूलाई निरन्तर पढ्न लगाइन्थ्यो, उनीहरूलाई शिक्षा दिन्थ्यो अनि उनीहरूले यो कुरा सिकाइन्थ्यो कि हेर, तिम्रो चाहिँ तिम्रो आफ्नो परिवारप्रति, तिम्रो आफ्नो जातिप्रति, तिम्रो आफ्नो देशप्रति अनि तिम्रो आफ्नो यहोवाप्रति चाहिँ नि तिम्रो ठुलो जिम्मेवार छ भनेर उनीहरूलाई बुझाइन्थ्यो, उनीहरूलाई सिकाइन्थ्यो। यसै कारणले गर्दा ती यहुदीहरू संसारका कुनै पनि कुनामा गयो भने उसको मेरो यहोवाप्रति मेरो जिम्मेवारी के हो, दायित्व के हो भन्ने कुरो कहिले पनि बिर्सन्दैन। यसकारण संसारका कुनै पनि ठाउँमा यहुदीले आफ्नो परमेश्वरलाई, यहोवालाई मान्नको लागि डराउँदैन, शर्माउँदैन। उनीहरू आफ्नो जिम्मा जो छ, मैले परमेश्वरप्रति, मेरो यहोवाप्रति गर्नुपर्ने काम मैले गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूको बाल्यकाल अवस्थाबाट नै उनीहरूको नसा नसाभित्र लगाइएको हुन्छ। यसैले उनीहरूले जहाँ पनि जहाँ गए पनि उनीहरूले आफैलाई आफ्नो यहोवा परमेश्वरको उपासना गर्न उनीहरूले आफैलाई डराएर लुकाएर राख्दैन। उनीहरूले आफ्नो यहोवाको उपासना गर्छ। अनि उनीहरूको आफ्नो परिवारप्रति, आफ्नो जातिप्रति चाहिँ यति ठुलो हाम्रो दायित्व छ भन्ने कुरा उनीहरूलाई बुझाइन्छ। यसैले यहुदी जातिको कुनै पनि ठाउँमा एउटा यहुदी जातिलाई पर्यो भने संसारका यहुदीहरू नि उनीहरू एकमत हुन्छन् अरे क्या। त्यति साह्रो उनीहरूलाई आफ्नो मेरो जातप्रति, मेरो यो जातिप्रति चाहिँ मेरो ठुलो जिम्मेवार छ भन्ने कुरा उनीहरूले बुझेका हुन्छन्। त्यसरी नै उनीहरूले आफ्नो राष्ट्रप्रति पनि त्यति नै बेसी जिम्मेवार उनीहरूलाई बुझाएका हुन्छन्। यसैले तपाईँले विगत समयमा इजरायलमा लडाइँ भइरहेको थियो, बमबाड भइरहेको थियो, संसारका मान्छेहरू इजरायलबाट भाग्नको लागि तैछाड मैछाड थिए, एयरपोर्ट भरिएर मान्छेहरू भागारे भाग, तर संसारभरिका यहुदीहरू चाहिँ नि आफ्नो देश आइरहेको थियो। हो, किन उनीहरू किन आफ्नो देश आउँदैछ, जबकि संसारभरिका मान्छेहरू चाहिँ इजरायलबाट भाग्दैछ, तर उनीहरू चाहिँ आफ्नो देशमा आउँदैछ? किनभने उनीहरूलाई यतिखेर चाहिँ मेरो खाँचो मेरो देशलाई छ, मेरो राष्ट्रलाई छ भनेर तिनीहरूको नसा नसामा त्यो कुरा हालिएको हुन्छ। यसैले उनीहरू साह्रै ठुलो जिम्मेवार हुन्छ आफ्नो फ्यामिलीप्रति, उनीहरू आफ्नो जातिप्रति, आफ्नो देशप्रति, आफ्नो युवाप्रति। यसै कारणले गर्दा आज हामीलाई परमेश्वरले पनि अब हामीलाई पनि के कुरा आज उहाँले बताउन चाहनुहुन्छ भने आज हाम्रो पनि ठुलो दायित्व छ। त्यस कारण एउटा परमेश्वरको जन, परमेश्वरको डर मान्ने, परमेश्वरलाई विश्वास गर्ने मान्छेले पनि आज उसले आफ्नो परिवारप्रति ठुलो मेरो जिम्मेवारी छ है, मैले मेरो परिवारको सम्बन्ध र यो सन्तानलाई जोगाउनको लागि चाहिँ मैले ठुलो भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ आज हामी हरेक विश्वासीले बुझ्नुपर्छ। यदि कुनै एउटा परिवारको सदस्य छ जसले आफ्नो दायित्व उसले आफ्नो घरप्रति बुझ्दैन भने नि त्यो मान्छे त महादुष्ट भन्दैछ यहाँनिर है। उसले चाहिँ कहिले पनि आफ्नो घरलाई उन्नतिमा लान सक्दैन, ऊ पनि आफै उन्नतिमा जान सक्दैन। यसै कारणले गर्दा आज तपाईँ र मैले हाम्रो दायित्व चाहिँ के छ त, हाम्रो सम्बन्ध, एउटा पारिवारिक सम्बन्धलाई बचाइराख्नको लागि चाहिँ, एउटा परिवारलाई जोगाउनको लागि चाहिँ हामीले कस्तो प्रकारको भूमिका निर्वाह गर्नुपर्छ। एउटा धर्मी मान्छेले चाहिँ आफ्नो सम्बन्ध र सन्तानको सुरक्षाको लागि उसले कस्तो कस्तो कदमहरू उठाउनुपर्छ भन्ने कुरा चाहिँ आज हामीले थोरै कुराहरू हेर्ने कोसिस गर्नेछौँ।